हजुर।
अन्त उल्टा म घरमा थिइनँ हो, अन्त भाइहरूले यहाँ राख्दैछ।
हजुर।
अन्त यसो हिँड्दाखेरि अलिक असुविस्ता हुने भयो, नानीहरू अल्झिन्छ होला भनेर मैले त्यहाँ राखेको थिएँ। पछि यहाँ जोइन गर्नुको लागि, यतै सार्नुको लागि खासै मैले नै उयो गरेको, त्यो कुनै उयो छैन, मबाट त कुनै कम्प्लेन कसैलाई गरेको पनि छुइनँ होइन।
घरकै मान्छेले राख्नु
हजुर।
त्यो आफै मैले राखेर पछाडि केटाहरूलाई यहीँ राख्नु लाउँछु भनेर, अब यहाँ हुन्छ सुविस्ता भयो नि त मलाई।
हजुर।
अब यहाँ त उल्टा पऱ्यो, अब भाइहरू पनि पहिलोपल्ट गरेको त्यस्तो काम हो, थाहा थिएन, त्यो भएर मात्रै हो, अरू केही कुरो उयो छैन।
हजुर। ए त्यही त।
मबाट चाहिँ कुनै उयो छैन होइन। यहाँ थियो कि त मैले सारेर चाहिँ यहाँ अलिक दिन पछि जोइन गर्छु भनेर चाहिँ राखेको थिएँ मैले।
हजुर।
भाइहरूलाई फेरि यता राख्न लागेँ है, सार्नै पर्ने थियो नि त, अब त्यहाँ उल्टा जग्गा परेर चाहिँ मैले चाहिँ नानीहरू अल्झिन्छ भनेर होइन, त्यो भएर चाहिँ म चोटहरू लाग्छ होला भनेर चाहिँ मैले सारेको थिएँ नि त त्यो जग्गा।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
नानीहरू बदमास छ, कुदिन्छ होइन, त्यही भएर हो।
त्यति बेला चाहिँ फोटो भिडियो गर्नुभएछ है?
हजुर,
घरमा मान्छे नभएकै टाइममै तपाईँको क्या।
म थिइनँ त्यति बेला, त्यो भिडियो गर्दा पनि मलाई थाहै छैन भन्दैछु त।
ए हजुर।
पछाडि अब भाइहरूले भन्दा अब यस्तो यस्तो भएछ, तपाईँको घरको उयोबाट चाहिँ खिचेर चाहिँ फेसबुकमा हाल्दैछ भनेर चाहिँ खबर गर्दा म त्यति बेला थाहा पाएँ।
ए हजुर।
अरू पनि हेर्नुहोस् न, हामीले उयो गरेको कि अब यो चाहिँ खास अब कतिवटा कुरो अब काम नपाएर मनदुख भएर हो कि
हजुर हजुर।
त्यही हो, दुख्छ विपक्ष
अँ
हाम्रो पछि परेको हो कि है,
छ, अब त्यो भइबस्छ नि त।
हजुर हजुर।
अब त्यो चाहिँ भगवान् जानोस्, ए निज कामले गरेको थिइनँ। तर यो कुरो चाहिँ के हो भनेदेखिलाई अब अलिकति सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा चाहिँ यो चाहिँ ठुलो पुग्यो क्या तपाईँको।
अँ त्यही त।
र अहिले कहाँ कहाँ उयो भयो। अब हुन त अब हामी पनि यो काममा अब त्यस्तो अब एक्सपिरियन्स भएर गरेको होइन, एउटा हामीले यो काम चाहिँ हाम्रो जिम्मेवारी हो भनेर गर्दाखेरि चाहिँ लास्टमा अलिकति हामीलाई मिसअन्डरस्ट्यान्डिङ भयो तपाईँको।
हजुर।
अन्त हामीलाई त थाहा पनि थिएन भन्नुहोस् न, अब यो निकालेको अत्तो पत्तै छैन तपाईँको, त्यही भयो।
त्यही त है। भाइ कतिको?
यो 10 बाई 10 को।
हजुर। 10 बाई 10 को है। हाइट?
हाइट 8 फिट हुन्छ।
8 फिट हुन्छ।
हजुर।
यो मसला कतिको हाल्दैछ?
दुई एकको।
दुई एकको।
हजुर।
राम्रो हुँदैछ।
हजुर, राम्रो हुन्छ।
रडको कति छ उयो? कति स्क्वायर फुटमा बाँधेको यो?
कुन चाहिँ यो लम्बो?
अँ यो यस्तो यस्तो बार
यो 6 इन्ची, 5 इन्ची, 2 इन्ची।
डबल हो,
हजुर, डबल जाले हो।
डबल जाली।
हजुर।
काम राम्रो हुँदैछ।
राम्रो हुँदैछ। यो 12 एमएमको छ।
10 एमएमको रड छ।
12। हजुर, 12 एमएमको छ।
यो जमिन मुनि तपाईँको 6 इन्ची, 6 इन्ची 7 इन्चीहरू अब जग्गा अनुसारले हामीले गरेको छु, काम
6 इन्ची बेसी छ।
हजुर।
पक्कै गरेको छु। यो जुन छ हामीले 12 बाई 10 को गरेको छु।
हजुर।
त्यसमा त्यो माथि यो ट्याङ्की जुन राखेको छु हामीले, यो हाइड्रेन्ट यो कल, यसको छ तपाईँको 6 बाई 4 को हो, बल्लै राखेको छु।
हजुर। हजुर। हजुर।
हामी त त्यति साह्रो इलिगल काम त हामीले गरेको छुइनँ अहिलेसम्म। अन्त त्यही हो, तपाईँहरूलाई यही नै म उयो गर्छु। हामी पनि हाम्रो बदनाम हुनु त दिनु चाहँदैन मिस्त्रीको हो।
हजुर। दिदी यो जुन पानीको तपाईँको बनाइदिएको छ नि, यो पक्कै बनाइदिएको छ?
हजुर। हजुर, पक्कै छ।
पक्कै छ है? एकदमै?
हजुर।
ए कुनै कम्प्लेन छैन?
छैन।
सेटिस्फाई यतिको राम्रै छ, ठिकै छ, अहिलेसम्म नराम्रो काम छैन, राम्रो छ।
हजुर, राम्रै छ, गरेछ भाइहरूले अहिलेसम्म त हो।
हजुर पक्कै छ।
हजुर।
जो सन्तोष राई उहाँ हुनुहुन्छ, सन्तोष राईको घरमा चाहिँ त्यो घटना भएको हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने काम एकदम हाम्रो, किनभनेदेखिलाई हामीलाई पानीको सख्त जरुरत थियो र हामीले यो काम हामीले हर्षितले काम गरेको हो यो। र हाम्रो जिम्मा चाहिँ यस्तो थियो कि अब हामी चाहिँ हाम्रो काम चाहिँ एकदम इमान्दारीले गर्छु भनेर चाहिँ त्यो काम गर्दाखेरि चाहिँ हाम्रो सन्तोष राईज्यू उहाँहरू हामीले हाइड्रेन्ट बनाउँदाखेरि चाहिँ उहाँ उपस्थित हुनुहुन्थेन, बारीतिर जानुभएको थियो र हामीले उहाँहरूको इन्फर्मेसन बिना हामीले जुन चाहिँ अहिले त्यो धारा छ त्यहाँनिर हामीले हाइड्रेन्ट राखेको थियौँ, तर राम्रै प्रकारले राखेको थियौँ। अगाडि तपाईँले देख्नुहुन्छ त्यो कस्तो प्रकारले हाइड्रेन्ट राख्नु भएको छ। तर उहाँले चाहिँ फेरि बेलुका आउँदाखेरि चाहिँ उहाँको सोच चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो हाइड्रेन्ट निकालेर चाहिँ म चाहिँ अब आफ्नो पर्सनल बनाउँछु, एउटा पर्सनल खर्च गरेर भुइँ ढलाइ गरेर, हुन त त्यो स्किममा छैन तपाईँको हाइड्रेन्ट मात्रै छ, तर त्यो ढलाइ मजाले गरेर चाहिँ त्यसमा चाहिँ अर्कै साइडमा बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ स्वयं, अब तपाईँहरूले थाहा छ बोल्नु पनि भएको छ, स्वयं उहाँले उखालेर चाहिँ राख्दाखेरि चाहिँ अब कतिवटा गुनासोहरू उहाँहरूकोमा पनि बुझिहाल्नुभयो र फोटो चाहिँ उहाँहरूलाई पनि थाहा छैन कि कसले खिच्यो, कसरी खिच्यो, उहाँहरू थाहा छैन। तर अब त्यो चाहिँ उहाँले अलिकति अब त्यो त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन सडनली। उहाँहरूलाई अब अहिले सानो कुरोले गर्दा कतिवटा भाइरल भयो। तर अब हामीले चाहिँ चाहे र चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ हामीले राम्रै कोअपरेट गरेर अहिलेसम्म काम गरिरहेको छौँ है। अब कतिवटा कुरो अब व्यक्तिगत हाम्रोमा रिस छ भनेदेखिलाई बरु स्वयं आएर भनिदियो भने अति राम्रो हुन्थ्यो र आएर कोअपरेट गरेको भए राम्रो हुन्थ्यो। तर अब यो कुरोले गर्दाखेरि कतिवटा कुरो अहिले नेगेटिभ भइरहेछ। त्यसको लागि अब है हामी सम्पूर्ण गुम्बा गाउँवासीहरू चाहिँ अब हामी चाहिँ यो पक्षमा चाहिँ थिएन, यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ र आउँदो दिनमा पनि यस्तो नहोस् भन्ने चाहिँ म भन्दछु। हामीले सम्पूर्णलाई कसैलाई पनि नछोडेर हामीले चाहिँ यो विकासको निम्ति चाहिँ हामी अगाडि बढेको थियौँ। तर अब कतिवटा आफ्नो गाउँको कभर गरेर हामीले सबैलाई अझै त्योभन्दा अन्यथा गाउँलाई पनि हामीले कतिवटा कुरो हेल्प गरेको थियौँ।
आफ्नो गाउँको मात्रै कोअपरेट गर्यो।
अब यस्तो प्रकारले लानुपर्छ, यो कसैलाई नछोडियोस् भन्ने गर्दा पनि अब हामीलाई अब अलिकति भए पनि अब यो कुरोमा चाहिँ अब है सबैलाई अब चित्त बुझेको छैन यो कुरोमा। त्यही अघि धेरै अघिदेखिको हामी त अहिले भनौँ भनेदेखिलाई त हिजो अस्तिको उयसमा पनि हामी त अहिले फिलहाल हो भनेदेखिलाई त बोकेर खानुपर्ने थियो।
अँ।
अन्त अब जुन चाहिँ अब बाउखोलाको पानी पनि हामीले माग गरेको थियौँ र अब यो झन् अब हर घर नलमा आउँदा त झन् हामी धेरै हर्षित भएर काम गर्दैछौँ पनि, अझै पनि काम रोकिएको छैन। अब अन्तिमसम्म नै हाम्रो गाउँलाई चाहिँ कभर गरेर राम्रोसँगले ढङ्गले अब अझै पनि राम्रो प्रकारले काम गर्नेछौँ हामी। किनभनेदेखिलाई हामी हाम्रो विकासको लागि उहाँले यति साह्रो खटेर यति साह्रो हामीलाई फर्स्ट हाम्रो विकासको निम्ति चाहिँ हाम्रो फर्स्ट काम गर्ने नै गुम्बा गाउँलाई दिनुभएको थियो हेर्नुहोस् है। तर अब गुम्बा गाउँलाई काम दिँदाखेरि हामी हर्षित भएर काम गऱ्यौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभनेदेखिलाई यो कुरोमा अब हामी कति तडपिरहेको छौँ, आउँदो भावी पिँढीहरूलाई पनि अब यो पानीले गर्दाखेरि धेरै राम्रो हुनेछ, हामीलाई मात्र नभएर आउँदो नानीहरूलाई पनि धेरै फ्युचर हुनेछ। अब कतिवटा जनसङ्ख्या बढ्दै जान्छ, पानीको क्राइसिस हुन्छ र अब यो यतिको योगदान अब दिएर चाहिँ हामीलाई दिएकोमा धेरै धेरै हाम्रो अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण गुम्बा गाउँवासी साथै अन्य गाउँकोहरूलाई पनि अब हामी भन्न चाहन्छु कि तपाईँहरूले पनि कोअपरेट गरेर काम गरिदिनुहोस् होइन, यो घटना नदोहोरियोस्, तपाईँहरूले काम गर्नुभन्दा अगाडि अलिकति सोचेर काम गरिदिनुहोस्, त्यति भन्छु। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई विशेष गरी अब हाम्रो गाउँको विकास आउँदैछ, हेर्नुहोस् है, गाउँको विकास आउँदैछ, उहाँहरूले हामीले काम गरेकोमा कहाँ बिग्रिँदैछ, कहाँ यो गर्नुपर्ने हो साथीभाइहरू, यो सल्लाहमा जाउँ हौ, यो अब हाम्रो गाउँ फेरि फेरि आउँदैन यो विकास होइन, र यसलाई चाहिँ हामी गाउँघरमा अब कोअपरेट गरेर लैजाउँ होइन। अब यो नेगेटिभ थिङले चाहिँ पछिसम्मलाई जान्छ, अन्त यो कुरोले गर्दा पोजिटिभमा जाउँ भनेर हामीलाई सरसल्लाह आयो भने त हामी त अल्लो घर पल्लो घरकै हो हेर्नुहोस् है, पर्द अर्ध फेरि अहिले पनि पऱ्यो ओऱ्यो भनेदेखिलाई हामी गाउँघरै काम लाग्छ। तर अब यो कुरोले चाहिँ उहाँहरूले के सोचेर चाहिँ हाल्नुभयो है, अब त्यो त अब हामी जान्दिनँ, हामीसँग के व्यक्तिगत रिस थियो हामी गुम्बा गाउँसँग त्यो पनि म जान्दिनँ, उहाँहरूसँगै थाहा होला होइन। तर यो कुरोमा हामीलाई सरसल्लाह गरेर आएर ल है साथीभाइ यो कुरो चाहिँ सुझाउ, यो काम बिग्रिँदैछ भने यसलाई चाहिँ सचाएर लैजाऊ भन्ने चाहिँ उहाँहरूको पनि एउटा योगदान थियो।
होइन, एउटा कर्तव्य थियो भन्नु। तर अब अचानक आएर अब घरमा कोही नभएको मान्छेको घरमा आएर यो घटना अब भिडियो गरेर अब यसलाई अब न्युजमा हाल्नु चाहिँ उनीहरूको पनि ठुलो अब गल्ती छ भनौँ, इन फ्युचरको लागि गल्ती छ। हामीलाई मात्रै यो धक्का पर्दैन, यो हामीलाई मात्र, यो गुम्बा गाउँलाई मात्र धक्का पर्ने होइन, यो सम्पूर्णलाई धक्का पर्छ यो कुरोमा। तर यो कुरो त गाउँको विकासको लागि आउने कुरोहरू त, यो कुरोहरू त उनीहरूले त वञ्चित गर्दैछ। यो सोच्नुपर्छ उहाँहरूले, एकदमै सोच्नुपर्छ र आउँदो दिनमा चाहिँ यस्तो कुरो नहोस् है। अब यो कुरो म आज बोल्दैछु र तपाईँहरूले पनि अन्यथा नठानिदिनुहोस्, किनभने गाउँ विकासको लागि सबै कोअपरेट भएकै राम्रो लाग्छ मलाई चाहिँ। धन्यवाद।